खोकी पनि कति आइरहेको, खोक्दा खोक्दा छाती नै फुट्ला जस्तो भइरहेछ। ए छोरी, जा जा अदुवा पोलेर ल्याइ खाउँ, अलिकति खोकी कम हुन्थ्यो कि।
अदुवाले झन् छाती पोल्छ आमा, बरु म तातो पानी लिएर आउँछु। डाक्टरले दिएको ओखती पनि सकियो क्यारे।
कति खानु, निको भएको छैन, पैसाको मात्रै नाश। ल यो पनि चाँडै नै आइपुगेछ। के भयो, के भयो, के झगडा गरेर आएछ के हो फेरि? बोल्न किन बोल्दैनस् भने?
म त अब पढ्दिनँ आमा।
दाइले र बाले त्यति दुःख गरेर पढाएका छन्, दुःखै गरेर भए पनि पढाएर भाइलाई ठुलो मान्छे बनाउँछु भनेका छन्। अनि तँ चाहिँ नि
दाइले पढाउँछु भन्छन् नि, स्कुलमा फिस नतिरेको कति भइसक्यो, अब जाँच पनि दिन पाउँदैन अरे। अरू साथीहरूले फिस तिरिसक्यो, हामी मात्रै।
दाइले जसरी नि फिस तिर्छ, चिन्ता नलि।
कहिले तिर्छन्? भोलिबाट फी नलिई स्कुल नआऊ भनेका छन्।
म भरे सोमेलाई भनिदिन्छु, भोक लाग्यो होला।
छ नि।
ए माइली, तैँले मकै भुटेकी छस्?
छु आमा, जा भित्र गएर खा। दाइले कमाएको पैसाले तपाईँको उपचार गरून् कि भाइलाई पढाउन्? कतै काम पाए म पनि दुःख गर्थेँ, कामै पाइँदैन।
गाउँमा अब यसरी हुँदैन क्या।
के गर्ने र खै, दिनरात मरिमरि घोटिँदा पनि केही गर्न सकिया होइन। अब त केही गर्न सकिएला जस्तो छैन है।
हेर, मैले तँलाई धेरैचोटि भनिसकेँ, अब यहाँ काम गरे पनि एक छाक टार्न गाह्रो अवस्था छ, त्यसैले मैले भनेको मान।
अब भन्न त धेरै कुरा भनेको छस् नि तैँले, तर के गर्ने, तैँले भनेको मैले के पनि बुझेकै छैन।
ल आइज, ऊ त्यहाँ शीतलमा गएर बसौँ, त्यसपछि म तँलाई सबै कुरा भन्छु। ल हेर,
ल
हेर, काम त सबैले गर्छन्, तर छाक टार्ने मात्र होइन, पैसा जम्मा गर्ने कमाउने खालको काम पनि खोज्नु पर्यो क्या। ल यहीँ बसौँ।
तैँले भनेको पनि ठिकै हो, यहाँको कमाइले छाक टार्ने मेलो मात्र भएको छ। के गर्ने, कहाँ जाने, यस्तो अवस्थामा आफ्नो हातमा सिप पनि त छैन नि, अनि कसले के काम देला र कमाउनु खै।
यो पनि कति आतिन्छ, भगवान्ले त तँ आँट गर म पुर्याउँछु भन्ने कुरा सुनेको छैनस्। छोरो भएर त आँट पो गर्नुपर्छ, यत्तिकै सेलाएर बसेर हुन्छ? सहरतिरै गएर काम गर्नुपर्छ, बुझिस्? अब सहरमा आफ्नो क्षमता अनुसारको काम पनि पाइन्छ, आम्दानी पनि गर्न सकिन्छ।
सहर जाने मात्र भनेर के गर्ने, यता आमा बिरामी हुनुहुन्छ, फेरि सहर जानलाई खर्च पनि त छैन नि। त्यहाँ गएर कहाँ बस्ने, कोही चिने जानेका मान्छे पनि त छैनन्।
त जान्छु मात्र भन्, कसरी जाने कहाँ बस्ने तैँले चिन्तै लिनु पर्दैन। म पनि सहर जाँदैछु, अब म अहिले लागेको खर्च म तँलाई हालिदिन्छु, पछि कमाएर तिरी भइहाल्यो नि।
सहर गएर कमाउन सके त आमाको उपचार पनि गर्नुहुन्थ्यो, भाइको पढाइमा नि खर्च पुग्थ्यो। म एकचोटि घरमा सल्लाह गर्छु है, बा आमाले के भन्नुहुन्छ।
तर जान्न चाहिँ भन्न पाउँदैनस् नि है।
हुन्छ।
नमस्कार साहुबा।
ए हर्के त, बस बस।
हजुरसँग दिउँसो भेट्नु हो नि, त्यो भएर अहिले आएको।
हजुरलाई मेरो समस्या मैले हिजै भनिसकेको छु। आज पनि दिनभरि काम गरेर आएको छु हजुर। आजसम्म गरेर जम्मा 5 दिनको भयो।
हर्के, तिमीहरू पनि औँलो दिँदा डुडुल्नो निल्न खोज्छौ। काम गरेको त अन्न दिएकै छु नि मैले।
अब मैले हजुरले दिनु भएन कहाँ भनेको छु र हजुर। त्यही अन्नपातले त अहिलेसम्म गुजारा चलाउँदैछौँ। हजुरले काम गर्दै जा, अन्न बाहेक पनि केही हेरिदिन्छु भन्नुभएको थियो।
कति हेर्नु हो हर्के, ऋण भनेर लगिस् त्यो पनि तिरिनस्। अब त हात नपसार, छोराछोरी पनि त ठुल्ठुला भइसके, तिनीहरूलाई पनि त काममा लगाउनु पर्यो नि।
ठुलो काम गर्दैछ, श्रीमती रोगी छे, के गर्नु हजुर? सानो स्कुल पढ्दैछ, खर्च त हुँदो रहेछ हजुर।
हेर हर्के, घाँटी हेरेर हाड निल्नुपर्छ। अब धेरै करकर नगर। खासै मसँग पनि त्यति पैसा त छैन होइन, कहाँ राखेँ पैसा पनि। ए ल, अब यति पैसाले काम चलाउँदै गर्नु।
हुन्छ हजुर, हस् हजुर, नमस्कार। हस्।
दिदी कस्तो धुवा निकाल्नु भयो, आगो बाल्नु न।
कति भन्नु यसलाई, धुवा नपार भनेर झन् खोकिला।
चिसो दाउरा परेछ, के गर्ने?
रोहिणी, भात पाकेन? भोक पनि कति लागेको, अलि फुक्न धुवा कम हुन्छ के?
आगै बोल्दैन। दाई आज पनि भाइसँग स्कुलमा फी मागेछ, फी नतिरी जाँच दिन पनि नदिने अरे।
ओहो, गर्दैछु नि, काम गर्दैछु। बनी गरेको भरमा कति नै हुन्छ र आखिर।
उफ, ऋण पनि कति लिनु, यो घर पनि जाकाटीमा छ,
चिन्ता नगर्नुहोस् आमा, भाइलाई म जति नै दुःख गरेर भए पनि पढाउँछु।
कसरी पढाउँछस्? बोनी गरेको भरमा कति नै कमाइ हुन्छ र।
मेरो उमेर त गएको छैन नि आमा, मेहनत गर्छु। आज मानेले पनि सहर जाउँ काम गर्न भन्दै थियो।
म रोगी छु, भाइ नाबालख छ, बहिनी बिहे गर्ने उमेरकी छे। तेरो बाले पसिना चुहाउँदा चुहाउँदै हड्डी नै खियाइसके। अब के गर्ने त आफै निर्णय गर छोरा।
राम्रो कमाइ हुन्छ भने जाऊ न त दाई, यहाँ घर सम्हाल्ने म छँदैछु।
म पनि त्यही सोचिरहेको छु, हेरौँ बाले के भन्छन्।
जे गरेर राम्रो हुन्छ बाबु, सल्लाह गरेर गर। सबै कुरा तेरो आँखा अगाडि नै छ। हामी बुढाबुढीले सकुन्जेल तिमीहरूलाई गऱ्यौँ, हुर्कायौँ।
बा कहाँ गएछन्? अहिलेसम्म आएका होइनन्।
काम सकेर राजमार्गसम्म पुगेर आउँछु, ढिला हुन्छ भन्थे। अस्ति नै काम गरेको ज्याला लिन होला।
भात पाक्यो दाई, पस्क्यौँ। बा आउने कहिले हो कहिले?
ल ल, सबैलाई पस्किन। ठिकै छ आमा, बा आयो भने भोलि बासँग सल्लाह गरौँला नि। बाबा आइज, हात धुन जाउँ। बा, ए बा, होइन कहाँ जानुभएछ?
म यहाँ छु छोरा, किन र?
ए बा यहाँ पो हुनुहुँदो रहेछ। हिजो पनि बा ढिला आउनुभयो, पुरै हुन पाएन। आमा र बहिनीलाई भनेको छु।
के कुरा हो छोरा, छिटो भन्। मलाई यो काम सकेर बाहिर काममा जान हतार भइसक्यो। अब भाइको स्कुल फीको कुरा हो भने मैले रोहनीको हातमा छोडिदिइसकेको छु।
त्यो कुरा होइन बा, बहिनीले मलाई भनिसके। बा, यो गाउँघरमा बनी गरेर गुजारा गर्न साह्रै गाह्रो भयो, त्यही भएर सहरतिर काम गर्न जाउँ कि भनेको।
नयाँ ठाउँ, चिने जानेको कोही हुँदैन, एक्लै गएर कसरी काम गर्छस्? न टेक्ने डालो न समाउने हाँगो।
चिने जानेको त कोही छैन बा, तर पनि मानेले सहर जाउँ काम गर्न भनेर अस्ति नैदेखि भनिरहेछ, फेरि पनि हिजो आएर भन्यो। त्यही भएर बासँग सल्लाह गर्न खोजेको।
काम राम्रो र कमाइ राम्रो हो भने जा छोरा, त्यहाँ गएर बरालिने हो भने चाहिँ सोच है।
माने त सहर आइजाइ गरिरहन्छ नि बा, उसले चिनजान गरेका मान्छे पनि त होला नि।
कामको चाँजो राम्रो मिलाउँछ भने जा न त। अब यहाँ हामीले बलको मात्रै काम गर्छौँ, बलको काम गरेर गुजारा चल्दो रहेनछ छोरा। त्यहाँ गएर सिप सिकिस् भने पछिलाई पनि काम लाग्छ।
मैले पनि त्यही भन्न खोजेको बा। बाले हुन्छ भन्नुभयो भने त म आजै हिँड्छु।
आमालाई रोगले च्यापेको जस्तो छ, औषधि गर्न अस्पताल लानुपर्ने, बेलैमा उपचार गर्न सकेन भने फेरि रोगले च्याप्ला, थलै पर्ले।
हिजो साउले दिएको पैसा छ, त्यसैबाट अलिकति दिएर बहिनीलाई लैजा भन्छु नि, अनि घर खर्च पनि अलिकति छोडिदिन्छु।
पर्दैन पर्दैन, नयाँ ठाउँमा जाँदैछस्, के कसो होला, फेरि भोक भोकै परेला नि, अलिकति लिएर जानु। अब जाने नै हो भने अब यहाँको चाहिँ चिन्ता लिनु पर्दैन, म सबै मिलाइहाल्छु नि।
आमाको उपचार चाहिँ गर्नुपर्छ नि बा फेरि।
त चिन्ता नलिन, म गरिहाल्छु नि। ल त बाबु, मलाई काममा जान हतार भयो, त राम्रोसँग जा है, म हिँडेँ।
बा त्यसो भए म जाने तयारी गर्छु है।
ल ल जा जा।
रोहिणी, कताबाट हो?
विकास, तिमी?
धेरै पछि भेट भयो त।
आमालाई खोकीले निकै सतायो अनि चेकअपको लागि लिएर आएकी। अनि तिमीसँग पनि अचानक भेट भयो, कताबाट आयौ त?
भर्खर अफिसबाट फर्कँदैछु, तिमीसँग भेट्न पो लेखेको रहेछ। अनि आमालाई चेकअप गरायौ त?
अँ, चेकअप त गरियो, तर डाक्टरले अनेक खाले रोगको शङ्का गरेर जाँच गराउनु पर्छ भनेका छन्।
ए, तिमीलाई त ठुलै समस्या पो परेको रहेछ। अनि आजकल के गर्दैछौ नि?
हो नि, समस्या नै भन्नु पर्यो। आम्दानी हुने केही काम गर्न पाए हुन्थ्यो, त्यो पनि छैन। घरमै बसिरहनु बाहेक केही गर्न सकिएन।
ल, तिमी त स्कुलमा त्यस्तो ट्यालेन्ट विद्यार्थी, अनि पढाइ चाहिँ कहाँसम्म पुऱ्यायौ नि? तिमीले घरको काम बाहेक अरू पनि केही गरिरहेकी छौ जस्तो छ। तिमीले मलाई भन्न नचाहेको होला।
तिमीलाई ढाँट्नुपर्ने त्यस्तो के नै छ र? घरको समस्याले गर्दा एसएलसी भन्दा माथि लैजानै सकिएन। कामकै कुरा गर्छौ भने खेतबारी र मेलापात बाहेक अरू केही छैन। अनि बरु तिम्रो बारेमा पनि भन न।
तिमीलाई म मेरो बारेमा पनि बताउँछु, तर हेर, तिमी जस्तो सक्षम व्यक्ति यसरी समस्यामा अल्झेर बस्नु राम्रो हुँदैन। अब मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एउटा शिक्षा प्रदायक संस्थामा काम गर्छु। यो संस्थाले प्राविधिक सिप तथा तालिम प्रदान गरी व्यक्तिलाई आत्मनिर्भर बनाउन सिकाउँछ। यदि तिमी चाहन्छौ भने म तिम्रो लागि पनि यो संस्थामा कुरा राख्न सक्छु।
तिमीले मलाई सहयोग पुग्ने कुरा गर्यौ विकास।
यसबारेमा थाहा भए घरमा सल्लाह गरेर तिमीलाई जवाफ दिन सक्थेँ।
त्यसो हो भने हाम्रो संस्थाले तिमी जस्ता धेरैलाई ठाउँ दिएको छ। झन् हाम्रो संस्थाले अहिले सिप तथा तालिमका धेरै प्रशिक्षणहरू दिइरहेका छन्। तिमीले गएर त्यहाँ सिप तथा तालिम प्राप्त गर्यौ भने जहाँ पनि काम गर्न सक्छौ। झन् स्वरोजगारमा त यसको महत्त्वपूर्ण भूमिका रहन्छ।
तिमीले मलाई राम्रो कुराको जानकारी दियौ। तिमीलाई भेटेर धेरै फाइदा भयो। यस विषयमा घरमा सल्लाह गरेर तिमीलाई भेट्छु। अनि तिम्रो सम्पर्क नम्बर पनि दिइराख न है।
भइहाल्छ नि, म तिमीलाई मेरो कन्ट्याक्ट नम्बर दिन्छु, तर मलाई फोन गर्नु नि फेरि है। अनि तिम्रो दाइ चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजकल?
ए दाइ त बिहानै कामको लागि सहर जाने कुरा गर्नुहुन्थ्यो, अहिले त गइसक्नुभयो होला।
हे
ल आमा, अब यो औषधि खानुपर्छ।
खान्न भने छोरी, म औषधि खान्न, तितो हुन्छ कसरी खानु?
त्यसो भनेर कहाँ हुन्छ आमा, औषधि त खान परिहाल्छ नि। ल लिनुहोस्, खानुहोस् त।
खान्न भने के खान्न म?
होइन, के भयो? आमा छोरी किन हल्ला गरेर बसेको?
हेर्नु न बा, आमा औषधि खानै मान्नुहुन्न।
त्यस्तो जिद्दी गर्नुहुन्न, औषधि खानुपर्छ। औषधि नखाई कसरी निको हुन्छ?
ल अब खानुहोस् त।
अनि छोरी, भाइ खोइ त?
भाइ उता कोठामा पढिरहेछ।
कस्तो तितो।
साँच्ची बा, आज मैले अस्पतालबाट फर्कँदा विकासलाई भेटेको थिएँ।
को विकास?
उही क्या त बा, मेरो पुरानो साथी, हामी सानैदेखि सँगै पढेका थियौँ नि।
विकास, विकास, अँ सम्झी सम्झी।
बा, विकासले त काम पनि गर्न थालेछ, मलाई पनि काम गर्न भन्थ्यो।
के कस्तो काम हो छोरी?
व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि गराउने एउटा संस्थामा काम गर्दै रहेछ। उसले मलाई पनि त्यसमा काम गर्ने सल्लाह दिएको छ।
ठिकै छ नि त छोरी, राम्रो काम भए गर्दा हुन्छ। कतै काममा लागेर अलिकति पैसा कमाइयो भने तेरो पढाइलाई पनि सहयोग पुग्छ, भविष्य पनि बन्छ।
त्यो त हो नि बा, विकासलाई भेटेर यस विषयमा कुरा गरौँ त। मैले कतै काम पाएँ भने हामीलाई अझ सजिलो हुन्थ्यो। तपाईँको कमाइले मात्र कता के गर्नु, आमा पनि बिरामी हुनुहुन्छ।
उता दाइले पनि काम गर्न थाल्यो होला, अब त अलिअलि कमाउला नि।
दाईको कमाइले मात्र के नै हुन्छ र बा, मैले पनि सिप सिकेर केही गर्न पाए घर खर्च गर्न पनि सजिलो हुन्थ्यो।
ठिक छ नि त छोरी, तैँले पनि काम गर्दा भइहाल्छ नि।
हुन्छ नि बा। बा, म भोलि विकासलाई भेटेर कुरा गरौँ।
हुन्छ छोरी, जा।
विकास,
ए रोहिणी आइपुग्यौ, बस न। अनि कति ढिला गरे कि त? फोनमा यी कुरा गर्दा त अघि नै आउने कुरा थियो, म झन्डै निस्किन मात्र लागेको थिएँ।
बाटोमा हिँडेर आउँदै थिएँ, त्यसै ढिला भयो। अनि तिमी त निस्किसक्यौ जस्तो लागेको थियो, धन्न भेट भयो। अनि यो कार्यक्रममा संलग्न हुन के के प्रक्रिया पुरा गर्नुपर्ने हो, आफूलाई त केही थाहा छैन।
किन तिमी चिन्ता लिन्छौ, सबै कुरा म जानकारी दिन्छु।